Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा फेरि हामीहरू चर्चा गर्दैछौँ। मेनुका सरुज्यूको पहिलो क्वेसन्समा लिँदैछु। नमस्ते सर, सामान पर्चेस गरेको एक हप्ता भइसक्यो तर अझै पुगेको छैन। हर पटक 10 दिन किन लाग्छ? बुटौलदेखि पाल्पासम्म पुग्न यत्रो ठुलो कम्पनी किन यति ढिलो हो? बुटौलदेखि पाल्पासम्मको दूरी 40 किलोमिटर मात्र छ भन्नुहुन्छ। किनकि मेनुकाज्यू, तपाईँले यदि अनलाइन मगाउनु भएको छ भने सायद यो तपाईँको काठमाडौँबाट नै यो प्रोडक्ट्सहरू रिलिज हुन्छ, किनकि सायद यो फेसिलिटी अहिले सायद बुटोल्समा नभएको हुनसक्छ। त्यो कारणले आउँछ त सामान काठमाडौँबाट नै, तैपनि यति धेरै टाइम लाग्दैन। यसको लागि जिम्मेदार के छ भने, समस्या के छ भने, मैले तपाईँलाई बार बार भन्छु, तपाईँहरू सम्पूर्णलाई बार बार भन्छु, अविकसित देशको अविकसित मानसिकता, एक आलटाल गर्ने, ढिलो गर्ने यो जुन प्रचलन छ, मतलब बिलिङ गर्नेले पनि अलिकति ढिलै गर्ने, प्याकिङ गर्नेले पनि ढिलै गर्ने, डिस्प्याच गर्नेले पनि ढिलै गर्ने, त यस्तो प्रक्रिया हर एक व्यक्तिले ढिलो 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 गर्ने गर्दा गर्दा तपाईँको त्यो समय बितेकै थाहा हुँदैन। त यो हाम्रो बिल्कुल क्यारेक्टर एकदम डिएनएमै यो घुसेको छ, किनकि यो लेजिनेस, यस्तो कामलाई आटोल टलमटोल गर्ने यो सिस्टम सम्पूर्ण चाहे सरकारी लेभलमा पनि त्यही छ, प्राइभेट लेभलमा पनि त्यही छ, हाम्रो कम्पनीहरूमा पनि त्यही छ। सो यसलाई हामीले तपाईँ हाम्रो नै एउटा जिम्मेदारी छ, यसलाई बिस्तारै बिस्तारै हामीले टाढा गर्नुपर्ने हुन्छ। तपाईँको सामान अड्केको छ, आइपुगेको छैन, तपाईँको पनि ड्युटी बन्छ। कृपया म तपाईँलाई के सजेसन गर्छु भने, कम्पनीको ल्यान्डलाइन नम्बर छ, 10 पटक फोन लगाउनु होइन, फोन लगाउनु, फोन उठ्छ, त्यसपछि तपाईँ आफ्नो समस्या राख्नु, मेरो यति दिन भइसक्यो अर्डर गरेको, अहिलेसम्म किन आएन, के अरे तपाईँले उदाहरण पनि दिनु। यदि एमाजोन तपाईँको अमेरिकामा बसेर एमाजोनले यदि हामीले केही अर्डर गरिदियौँ भने 24 घन्टाभित्र तपाईँको सामान पुर्याइदिन्छ घरमै भने, हाम्रो यो 10 दिनमा पनि सामान पुर्याउन नसक्ने कस्तो किन हो यस्तो? त यसरी तपाईँले कम्पनीलाई कुरा राख्न सक्नुहुन्छ। यदि कैयौँ व्यक्तिहरूबाट बार बार यदि कम्पनीले यो प्रेसर जान्छ भने फेरि बिस्तारै बिस्तारै ऊ पनि सुध्रिन्छ, उसलाई प्रेसर गएपछि उसले अघिल्लोलाई प्रेसर दिन्छ, प्याकिङवालालाई प्रेसर दिन्छ, फेरि प्याकिङवालालाई प्रेसर गएपछि उसले फेरि डिस्प्याचवालालाई प्रेसर दिन्छ, त यसरी फेरि कोरियरवालालाई प्रेसर दिन्छ, त यसरी तपाईँ कहाँ सामान आइपुग्छ। अथवा कहिलेकाहीँ समस्या अर्को के छ भने कम्पनीले चाहिँ टाइममा निकालिदिएको हुन्छ, फेरि कोरियरवालाले रोकेको हुन्छ। सो किनकि भनिहालेँ नि, मतलब हर ठाउँमा एउटा प्रब्लम, ढिलो सुस्ता भन्छ नि, एकदम आलमटोल टालमटोल गर्ने जुन सिस्टम छ हो त्यो हर ठाउँमा व्याप्त छ। सो फेरि तपाईँले अफिसबाट कोरियरवालाको नम्बर लिन सक्नुहुन्छ, त्यसपछि तपाईँले कोरियरलाई फोन गर्नु कि मेरो सामान तपाईँकोमा आइसकेको छ तर किन आएन, कति बेरमा आइपुग्छ, कसरी आउँछ, कहाँबाट आउँछ, त यो सम्पूर्ण तपाईँले डिटेल यसरी थाहा गर्न सक्नुहुनेछ। यो व्यक्तिगत समस्या होइन, यो देशकै समस्या हो। हर एक नागरिकले आफूले आफूलाई यसरी चेन्ज गर्नुपर्ने हुन्छ। यो समस्याबाट जबसम्म हामी मुक्त हुँदैनौँ, जबसम्म इन्फर्मेसन टेक्नोलोजीको हिसाबले हामीले आफूले आफूलाई ढाल्दैनौँ, तबसम्म देश पनि उँभो लाग्दैन। यसको लागि हामीले सचेत हुनुपर्ने हुन्छ। मलाई त यस्तो लाग्छ कि कहीँ कोरियर कम्पनी आफैले खोल्नुपर्ने हो कि जस्तो पनि लाग्छ। एनिवे, तपाईँले प्रयत्न गर्नु आफ्नो हिसाबले, हामी पनि जुन दबाब दिन सक्छौँ त्यो पनि दिने कोसिस गर्नेछौँ, तर अल्टिमेटली तपाईँको काम हुनुपर्छ। यो सिस्टम बिस्तारै बिस्तारै बदलोस्, तपाईँ हाम्रो सबैको यही अपेक्षा छ। महेन्द्र राज सुवेदीजीको अर्को क्वेसन लिँदैछु। मेरो कम्पनीको फास्ट प्रोडक्ट भाउचर 1205 प्राप्त हुने रहेछ, त्यसको मिति कट्यो, अब त्यो प्राप्त गर्नको लागि के गर्नुपर्छ भनेपछि सायद उहाँले भाउचर देख्नुभएको होला। कैयौँ सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ अलिकति जागरुक हुनु। तपाईँको यदि पासवर्ड छ भने तपाईँ एपमा खोलेर तपाईँको प्रोडक्ट भाउचर, बोनस भाउचर तपाईँले हेर्न सक्नुहुनेछ, ठिक छ। अथवा तपाईँको मोबाइलमा जुन म्यासेज आउँछ, मोबाइलमा पनि तपाईँको भाउचर नम्बरहरू म्यासेज आएको हुन्छ, हामीले कहिलेकाहीँ त्यो पनि हेर्दैनौँ, त्यसलाई पनि ध्यान दिएका हुँदैनौँ। सो सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एक त तपाईँ पनि अलिकति फास्ट हुनु, अलिकति सचेत हुनु, क्युरियस हुनु। हामीहरू के छ भने केवल के अरे गीत, नाच गीत फेसबुकमा नै अड्केर बसेका हुन्छौँ। म सम्पूर्ण साथीहरूलाई के भन्छु भने जहाँ अहिले आम 90% व्यक्ति अड्केका हुन्छन् त्यहाँ 20 सालसम्म पनि त्यसरी नै अड्किरहने हो। 30 सालसम्म फेसबुक हेरेर पनि त्यो हुनेवाला केही छैन, जस्ताको तस्तै हो, केही हुनेवाला छैन। तपाईँ गीत हेर्नु, नाच्नु, जे पनि गर्नु, नाच हेर्नु, हुनेवाला केही पनि छैन। तपाईँ हाम्रो जीवनमा परिवर्तन केही हुनेवाला छैन। सो अलिकति एक देशको सच्चा सचेत नागरिक बनेर, किनकि कुनै पनि देश तबसम्म अगाडि बढ्दैन जबसम्म त्यो देशका जनताहरू मेहनत गर्नमा विश्वास राख्दैनन्, अनि केही स्टार्टअप गर्नमा विश्वास राख्दैनन्, अनि जागिरभन्दा केही जागिर दिन लायक जबसम्म बन्दैनन् त्यो देशका नागरिकहरू, अनि त्यसपछि त्यो देश कहिले पनि अगाडि बढ्दैन। भने अर्को कुरो, त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन जबसम्म त्यो देशका अधिकतम मान्छेहरू केवल इन्टरटेनमेन्टमा सीमित हुन्छन्। यदि तपाईँ सामान्य आफ्नो जागिर गुजारा गरेर बाँकी समय केवल इन्टरटेनमेन्टमा नै बिताउनु भएको छ भने यो देशको लागि सबैभन्दा नुकसानदायक हो। देश यसरी कहिले पनि अगाडि बढ्दैन। हर एक नागरिकले आफ्नो जिम्मेदारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ, केही न केही स्टार्टअप गर्नुपर्छ, इन्टरप्रेनर बन्ने कोसिस गर्नुपर्ने हुन्छ, आफ्नैबाट केही न केही उत्पादन गर्ने कोसिस गर्नुभयो हर नागरिकले भयो भने बल्ल देश अगाडि बढ्ने हो। तर अहिले जुन हाम्रो प्रचलन छ, अलिकति कमायो, इन्जोय गर्यो, इन्टरटेनमेन्ट गर्यो, नाचगान यताउता गर्यो, बस यसैमा नै हामी बस गरिबीको ठप्पा तपाईँमाथि लागेको छ, देशमाथि गरिबीको ठप्पा लाग्नुको मतलब तपाईँ सम्पूर्णलाई लागेको छ। योबाट यदि पार हुन चाहनुहुन्छ भने यो तपाईँको अलिकति इन्टरटेनमेन्ट इन्जोयबाट माथि उठेर अलिकति आफूलाई आफूलाई इन्टरप्रेनर बनाउनलाई, आफूले आफूलाई उद्यमी बनाउनलाई, केही न केही आफू आफ्नो माध्यमबाट पनि केही होस्, यसको लागि तपाईँले प्रयत्न गर्नु। तपाईँले फार्मिङबाट केही गर्न सक्नुहुन्छ, कसैको केही कला कौशलहरू छ त्योबाट गर्न सक्नुहुन्छ। मैले जस्तै तपाईँले युट्युब च्यानल खोलेर तपाईँले योबाट पनि केही मेहनत गरेर केही काम गर्न सक्नुहुन्छ। हेल्दी लिभिङको प्लेटफर्ममा व्यापक रूपमा तपाईँले आफ्नो टिम डेभलप गर्न सक्नुहुन्छ पुरा विश्वमा, केवल नेपालमा मात्र होइन, अलिकति इन्डियामा पनि जानु बिजनेस गर्न, दुबईमा पनि जानु, साउदी अरेबियामा पनि जानु, वैज्ञानिक के अरे बङ्गलादेशमा पनि जानु, फिलिपिन्समा पनि जानु, घानामा पनि जानु, आसपासमा मतलब यति क्यापासिटी राख्नु। यसलाई फ्रीमा जोइन हुने मतलब यो यति सानो बिजनेस होइन, ठुलो बिजनेस हो। यसलाई त्यही दृष्टिकोणले हेर्नुहोस्, अलिकति अगाडि बढ्नु। यति गर्नुभयो भने निश्चित रूपले तपाईँको देशप्रतिको कर्तव्य पनि अवश्य पुरा हुनेछ। सो एक त महेन्द्र राज सुवेदीजीको यो कुरा गर्दै थिएँ म कि भाउचर उहाँको एक्सपायर भएको छ भन्नुभएको छ, किनकि उहाँले ध्यान दिनु भएन। अब त्यसलाई त्यो एक्सपायर भएको भाउचरलाई प्राप्त गर्नुको लागि तपाईँले मेल गर्न सक्नुहुन्छ कम्पनीमा, तपाईँको भाउचर नम्बर, तपाईँको आइडी नम्बर, नाम अनि भाउचर नम्बर, यसलाई कम्पनीमा मेल गर्नु। मेल गरिसकेपछि तपाईँको केही समयपछि त्यो भाउचरको डेट तपाईँको अपडेट भएर आएको हुन्छ। अथवा यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ हेड अफिसमा जानुहुन्छ। त्यो हेड अफिसमा जाँदाखेरि यहाँ तपाईँले आफ्नो यो भाउचर नम्बर यस्तो यस्तो तपाईँले आफ्नो रिजन बताउन सक्नुहुन्छ, उनीहरूले सोल्युसन बताइदिन्छन्। सोल्युसन भनेको यही हो, तपाईँको एक्सपायर भाउचरलाई तपाईँले मेल गरिदिनु कम्पनीको इमेलमा, जुन healthy living at the info@healthyliving जुन छ .com, यसमा तपाईँले मेल गरिदिनु होला। त कम्पनीले अपडेट गरेर तपाईँको पठाइदिन्छ, त्यसपछि फेरि तपाईँले किन्न सक्नुहुनेछ। इभिलसिन क्रेस्टाजीको अर्को क्वेसन दिन्छु। हेलो सर, जोजो लोपा हजुर, सुन्नु न, अर्डर प्लेस गर्दा लिस्टको सामान आउट अफ स्टक भयो भने के गर्ने सर? जहिले अर्कै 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 सामान हाली पठाइदिनुहुन्छ, एभाइलेबल स्टक कसरी हेर्ने? अब यस्तो छ, एभाइलेबल स्टक्स भनेपछि तपाईँको यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने त काठमाडौँमा त त्यसको त्यो कुन चाहिँ सामान आउट अफ स्टक छ त्यो त्यसमा लागेको हुन्छ होइन। तपाईँले टिमबाट पनि त्यो हेर्ने कोसिस गर्नुहुन्छ अथवा अर्को के माध्यम हुन्छ, यदि तपाईँको काठमाडौँमा कोही हुनुहुन्छ भने उहाँबाट त्यो मगाउन सक्नुहुन्छ। अथवा सामान्यतया यदि कुनै पनि तपाईँले गरेको अर्डर अनुसारको प्रोडक्ट छैन भने तपाईँलाई फोन आउँछ। कहिलेकाहीँ हामीले फोन उठाएका हुँदैनौँ, फोन पिक गरेका हुँदैनौँ, त्यो कारणले यो फेरि कम्पनीले आफ्नै हिसाबले सामान हालिदिन सक्छ। सो फोन आएको बेलामा यदि तपाईँले उठाउनु भयो भने कम्पनीले तपाईँलाई इन्फर्म गर्छ कि यो प्रोडक्ट छैन, के गर्ने, तपाईँले त्यसको ठाउँमा अर्को कुनै प्रोडक्ट्स नोट गराउन सक्नुहुन्छ इन्स्ट्यान्टली। यसको यही नै छ। अब किनकि अहिले विकासको क्रममा छ, डेभलपिङ स्टेजमा छ, सो कहिलेकाहीँ प्रोडक्ट सर्टेज हुन जान्छ, तपाईँले चाहे अनुसारको प्रोडक्ट हुँदैन, त्यसलाई तपाईँले यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ। सर, प्रोडक्ट भाउचरलाई के गर्ने र कसरी युज गर्ने? प्रोडक्ट भाउचरलाई प्रोडक्ट भाउचर हो कि बोनस भाउचर हो? प्रोडक्ट भाउचर भनेको चाहिँ तपाईँको फास्ट एड जुन भाउचर आउँछ त्यसलाई प्रोडक्ट भाउचर हुन्छ, सिएनटीको जुन भाउचर आउँछ, के अरे कन्सिस्टेन्सीको जुन भाउचर आउँछ त्यसलाई प्रोडक्ट भाउचर भन्छ होइन। यदि यो आएको छ भने तपाईँले जब पनि सामान मगाउनुहुन्छ, यदि कोरियरको थ्रु सामान मगाउँदै हुनुहुन्छ भने तपाईको अर्डर सम्पूर्ण छ, त्यसैमा तपाईले बिल्कुल हाइलाइट गरेर मेरो भाउचर पनि युज गर्नुहोला भनेर लेख्नुहोला अनि भाउचर नम्बर त्यसमा लेखिदिनु होला। यदि प्रोडक्ट भाउचर छ भने त तपाईको निश्चित प्रोडक्ट आउँछ, त्यो भाउचर नम्बर क्लिक गरेपछि अटोमेटिक थाहा हुन्छ त्यो प्रोडक्ट तपाईलाई आउँछ भने। यदि बोनस भाउचर छ भने बोनस भाउचर नम्बर अनि त्यसको एमाउन्ट सहित तपाईले लेखिदिनु होला। त यदि बोनस भाउचर छ यति एमाउन्ट, बोनस भाउचर मतलब त्यसमा कति रुपियाँको छ त्यो थाहा हुन्छ। यदि त्यस्तो छ भने चाहिँ तपाईले मानौ तपाईको 2000 को अर्डर बन्दैछ, तपाईको 500 रुपियाँको भाउचर छ भने 500 रुपियाँको त्यो भाउचर हालिदिनु, 1500 रुपियाँ तपाई पेमेन्ट गरिदिनु, 500 रुपियाँ त्यो भाउचरले नै काम गर्ने भयो। त यसरी तपाईले सामान पर्चेज गर्दाखेरिमा यसलाई प्रयोग गर्ने हो यदि कोरियर मगाउँदै हुनुहुन्छ भने। अब तपाईँ प्रत्यक्ष गएर यदि सेन्टरमा गएर लिनुभएको छ भने त्यति बेला यो भाउचर नम्बर जुन तपाईको मोबाइलमा आएको छ अथवा एपबाट निकाल्नु भएको छ त्यसलाई तपाईले देखाइदिनु भयो भने त्यति प्रोडक्ट भाउचरको त्यति फ्री प्रोडक्ट्स आउँछ। यदि बोनस भाउचर छ भने तपाईले जति पनि सामान लिनुभयो त्यतिमा त्यति रुपियाँ तपाईको माइनस भएर फेरि तपाईले कम पेमेन्ट गर्दा पनि हुन्छ। त यसरी तपाईले भाउचरलाई प्रयोग गर्ने हो। त माया विष्टजीको यो क्वेसन थियो। आजको यो भिडियोलाई पनि म यहीँ पुरा गर्न चाहन्छु। फेरि बाँकी अन्य क्वेसनलाई अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.